Indigenous Voice.
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको पार्टी एकीकरण भाँडिएको छ। सर्वोच्च अदालतका एकजना शाखा अधिकृतले अनाधिकृत रूपमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई थुनामा पठाउने पत्र प्रहरीलाई लेखेपछि हुन लागेको एकीकरण भाँडिएको हो। यसैसाथ बुधबार उन्मुक्ति र जनमत पार्टी बीच पार्टी एकीकरणका लागि समय निर्धारण भएको थियो। दुवै पक्षका नेता तथा कार्यकर्ता नेपाल प्रज्ञा प्रतिष्ठानमा पार्टी एकीकरणका लागि भेला हुँदै गरेको समयमा सोही अनाधिकृत पत्रका आधारमा चौधरीलाई पक्राउ गरी कारागार पठाएपछि पार्टी एकीकरणका लागि भेला भएका नेता कार्यकर्ताहरू सरकार विरुद्ध आक्रोशित हुँदै नाराबाजीमा उत्रिएका थिए।
डाक्टर सीके राउत, डाक्टर सीके राउत, रेशम चौधरी, रंजिता श्रेष्ठ, रंजिता श्रेष्ठ, डाक्टर सीके राउत, नागरिक जनमत पार्टी, नागरिक जनमत पार्टी।
सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले रेशमलाई पक्राउ गरी थुनामा राख्न कारागार कार्यालय दिल्ली बजारलाई सम्बोधन गरी पत्राचार गरेका थिए। सो पत्रको प्रहरी महानिरीक्षकलाई पनि बोधार्थ दिएको थियो। सोही पत्रका आधारमा रेशम चौधरीलाई पक्राउ गरी करिब 5 घण्टा दिल्ली बजार स्थित कारागारमा राखिएको थियो। महान्यायाधिवक्ताको कार्यालयको सक्रियतामा सर्वोच्च अदालतले पत्राचार सम्बन्धी छानबिन गर्दा अनाधिकृत पत्राचार भएको ठहर भएकाले पत्राचार गर्ने विष्टलाई प्रहरीले पक्राउ गरेको थियो। विष्ट अहिले अदालतको अनुमतिमा थुनामा राखिएको छ। टिकापुर घटनामा संलग्न भएको मुद्दामा नागरिक उन्मुक्ति पार्टीका संस्थापक चौधरी राष्ट्रपतिको निर्णय बमोजिम आम माफी पाएर केही महिना अगाडि जेल मुक्त हुनुभएको हो। संघीय संसद र सुदूरपश्चिम प्रदेशमा समेत उपस्थिति रहेको दुवै दलको एकीकरणपछि मजबुत पहिचानवादी शक्ति बन्ने सम्भावना रहेकाले एकीकरण भाँड्नकै लागि कृत्य पत्राचारको अभ्यास भएको टिप्पणी भइरहेको छ। सो प्रकरणपछि अनिश्चितकालीन रूपमा एकीकरण स्थगित भएको छ।
यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ।
Indigenous Voice.